दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। यति बेला एउटा दुःखद खबर सार्वजनिक भइसकेको छ। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेको छ भने 18 जना यात्रुको शव निकालिएको छ। विमानस्थल कार्यालयका अनुसार पाइलट मनिष रत्न शाक्यको सकुशल उद्धार गरेर अस्पताल लगिएको छ भने अन्य 18 जना यात्रुहरूको मृत्यु भइसकेको छ। विमानमा रहेका यात्रुहरूमध्ये धेरैजसो एयरलाइन्सकै कर्मचारी रहेको बुझिएको छ, जुन कुरा तपाईहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले स्क्रिनमा राखिदिएको छु, त्यहाँबाट सम्पूर्ण कर्मचारीहरूको डिटेल हेर्न सक्नुहुन्छ। काठमाडौँबाट पोखरा उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर विमान दुर्घटनामा परेको थियो। विमानलाई मर्मतका लागि पोखरा लैजान लागि भनेर बताइएको छ। यति बेला सामाजिक सञ्जालमा भावविह्वलका दृश्यहरू देखिराखिएको छ। यो भिडियो तयार पार्दासम्म 15 जना यात्रुको निधन भइसकेको र 4 जना यात्रुको चाहिँ सकुशल उद्धार गरिएको, उनीहरूलाई काठमाडौँ टिचिङ हस्पिटलमा लाँदै गरिएको भनेर हामीले पनि सामाजिक सञ्जालबाट यो न्युज पाइरहेका छौँ। कृपया भिडियोलाई मन थामेर हेर्नुहोला। यो दृश्य जुन देख्न सक्ने अवस्थाको दृश्य नै छैन। उडेर गुडेर जुनसुकै अवस्थामा भए पनि हामी तर्सिनुपर्ने अवस्था देखिराखेको छ। अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा उड्दा पनि समस्या, गुड्दा पनि समस्या। भर्खरै मात्र सिमलतालमा भएको दुर्घटना सेलाउन नपाउँदै फेरि एउटा भयानक दुर्घटना भइराखेको छ। यसले नेपाललाई नमिठो दाग दिएको छ अन्तर्राष्ट्रिय मिडियाहरूमा। यति बेला युट्युब च्यानलहरूमा अन्तर्राष्ट्रिय मिडियाहरूले नेपालमा ठुलो दुर्घटना भनेर विभिन्न भिडियोहरू सार्वजनिक गरिरहेका छन्। यसले एउटा के प्रश्न उठ्छ भने नेपालको आकाशमा पनि त्यति सुरक्षित छैन भनेर देखाउँछ। यसले नेपालको अर्थतन्त्रमा केही असर पार्न सक्छ। अहिलेको समयमा अर्थतन्त्रको कुरा गर्नुपर्दा मृतकप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरू पनि रिप लेख्नुहोला कमेन्ट सेक्सनमा। यदि तपाईँहरू पनि पुरै भिडियो हेर्न चाहनुहुन्छ भने सोसियल मिडियाबाट हेर्न सक्नुहुन्छ। केही फोटोहरू तपाईँहरूलाई देखाउँदैछौँ, जुन फोटोहरू मन थामेर हेर्नुहोला। फोटोका दृश्यहरूले भावविह्वल बनाउन सक्छ। केही मन थामेर हेर्नुहोला, जुन दृश्यहरू हामीले यहाँनिर देखाइराखेका छौँ। मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली। राम्रो सन्देश आओस्, जीवित उद्धार गरिएकाहरूलाई छिटो छरितो उपचार होस्, उनीहरूको स्वास्थ्य लाभको कामनासँगै मृतक आत्माहरूप्रति चिर शान्ति, हार्दिक समवेदना भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। भिडियोमा कमेन्ट गर्नुहोला, हार्दिक श्रद्धाञ्जली लेख्नुहोला। धन्यवाद।